नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीलाई धेरैले सोधिरहेको नेपाल आर्मी जुन चाहिँ देशको सुरक्षाका लागि चाहिँ अहोरात्र खटिरहने नेपाली सेनाको तलब कति रहेको छ त, विभिन्न पदहरू अनुसार चाहिँ कति कति तलबसम्म हुने रहेछ त, एकदमै तल्लो स्तरदेखि सबैभन्दा माथिल्लो तहसम्म पुग्दासम्म चाहिँ कतिसम्म तलब खाने रहेछन् त भन्ने कुरा देखाउन गइरहेका छौँ। यो चाहिँ 2079 साल साउन 1 गतेबाट लागू भएको तलब मान हो र अहिले पनि यही तलब चलिरहेको छ। आउनुहोस्, म तपाईँलाई स्क्रिनमा सबै कुरा चाहिँ यहाँनिर प्रष्ट रूपमा तपाईँलाई देखाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है। र यहाँनिर कस्तो लाग्यो तलब स्केल, सुहाउँदो छ कि छैन कमेन्ट गर्नुहोला। छ सुहाउँदो लाग्यो भने चाहिँ अहिलेको महँगी अनुसार सुहाउँदो लाग्यो भने चाहिँ यस लेख्नुहोला र लागेन भने चाहिँ नो लेख्नुहोला। आउनुहोस्, यहाँनिर म चाहिँ 38 नम्बरबाट सुरु गर्छु है, बिस्तारै बढ्दै जान्छु अगाडि। यहाँनिर फलोवर्स प्रथम स्तर छ र फलोवर्सको प्रथम स्तरको यो चाहिँ सुरुको तलब स्केल भनेको नियुक्ति भयो भने, यदि फलोवर्समा नियुक्ति भयो भने चाहिँ 24,702 रुपियाँ चाहिँ तलब हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र ग्रेड सङ्ख्या दुईवटा ग्रेड भनेको चाहिँ यहाँ के रहेछ त भन्दाखेरि, ग्रेड भनेको के भन्दाखेरि कुनै पनि पदमा रहेर चाहिँ काम गर्दाखेरि एक महिनाको तलबलाई जति छ नि त्यसलाई 30ले भाग गर्दाखेरि जति आउँछ त्यसलाई चाहिँ एक ग्रेड भनिन्छ, अथवा एक दिनको तलबलाई चाहिँ एक ग्रेड हो। अब तपाईँको काम गरेको एक वर्ष पुरा भयो भने एक ग्रेड पाक्छ र दुई अर्को दोस्रो तेस्रो वर्षमा लाग्दाखेरि चाहिँ दुई ग्रेड पाक्छ होइन। बढी भनेको दुई ग्रेड मात्र पाक्ने रहेछ। फेरि चौथो वर्षमा लाग्दा तिन ग्रेड पाक्ने रहन्छ कि दुईवटा ग्रेड मात्र हुने रहेछन्। अथवा एक दिनको तलब जस्तो कि 30 दिन काम गऱ्यो भने यिनीहरूले 2 3 वर्ष काम गरिराख्नु भने 3 वर्षबाट चाहिँ 32 दिनको तलब पाउने भयो कि 30 दिनको काम गऱ्यो भने है त्यो। र यहाँनिर चाहिँ जति धेरै तलब भयो ग्रेड पनि त्यति धेरै नै हुन्छ। अब यहाँ हेर्नुहोस्, यिनीहरूको चाहिँ एक दिनको ग्रेड अथवा एक ग्रेड भनेको चाहिँ 823 को रहेछ र यसै दुई ग्रेड पकायो भने चाहिँ 26,348 चाहिँ तलब हुने रहेछ होइन। त्यस्तै गरी फलोवर्स द्वितीय स्तरको लागि चाहिँ यहाँनिर तलब सुरुको चाहिँ 26,082 रुपियाँ रहेछ। यिनीहरूको पनि दुई ग्रेड रहेछ र तपाईँको चाहिँ दुई ग्रेड कायम भइसक्यो भने चाहिँ 27,820 रुपियाँ चाहिँ पाउने रहेछन्। त्यस्तै गरी फलोवर्स तृतीय स्तरको लागि चाहिँ 27,612 चाहिँ तलब हुने रहेछ र यहाँनिर चाहिँ दुई ग्रेड हुने रहेछ, यिनीहरूको पनि दुई ग्रेड र दुई ग्रेड पकाइसक्यो भने चाहिँ 29,452 रुपियाँ चाहिँ यिनीहरूले पाउने रहेछन्। र त्यस्तै गरी फलोवर्स चौथो तहको अथवा चौथो स्तरको लागि चाहिँ यहाँनिर 29,728 चाहिँ तलब रहेको छ र यिनीहरूको पनि दुई ग्रेड रहेको छ र दुई ग्रेड कायम भइसक्यो भने चाहिँ 31,710 रुपियाँ चाहिँ पाउने भए। र यस्तै गरी फलोवर्स पाँचौँ स्तरको चाहिँ तपाईँको 32,856 सुरुको तलब रहेको छ। यिनीहरूको चाहिँ 4 ग्रेडसम्म हुने रहेछ होइन। जति धेरै ग्रेड भयो उति फाइदा हुने भयो र यिनीहरूको चाहिँ 4 ग्रेड काम गऱ्यो भने चाहिँ पुरा भयो भने चाहिँ 37,236 रुपियाँ चाहिँ पाउने भए। त्यस्तै गरी अमलदारको चाहिँ सुरुमा चाहिँ 28,497 हुने रहेछ र यहाँनिर 7 ग्रेड हुने रहेछ है, 7 ग्रेड हुने रहेछ र 7 ग्रेड पकायो भने चाहिँ यिनीहरूले चाहिँ 35,147 रुपियाँ चाहिँ पाउने भए। त्यस्तै गरी हुद्दा यिनीहरूको चाहिँ 31,050 रुपियाँ चाहिँ तलब रहेछ र यिनीहरूको 6 ग्रेड हुँदो रहेछ। 6 ग्रेड पकायो भने चाहिँ यिनीहरूको 37,260 रुपियाँ चाहिँ तलब हुने भयो। अब हामी चाहिँ बिस्तारै माथि जान्छौँ, जमदारमा आइपुग्यौँ हामी। जमदारको यहाँनिर चाहिँ सुरुको तलब चाहिँ 35,834 रुपियाँ हुने रहेछ है, 35,834 रुपियाँ हुने रहेछ र यिनीहरूको चाहिँ ग्रेड 6 हुने रहेछ र 6 ग्रेड पकाइसक्यो भने चाहिँ 42,998 रुपियाँ चाहिँ तलब हुने रहेछ। त्यस्तै गरी जमदारपछि आउँछ सुबेदार। सुबेदारको चाहिँ 36,524 रुपियाँ चाहिँ सुरुको तलब रहेछ। यिनीहरूको चाहिँ 7 ग्रेड हुने रहेछ र 7 ग्रेड पकाइसक्यो भने चाहिँ 45,043 रुपियाँ चाहिँ तलब हुन आउने रहेछ। त्यस्तै गरी सुबेदारपछि वरिष्ठ सुबेदार, वरिष्ठ सुबेदारको चाहिँ 43,539 रुपियाँ हुने रहेछ। यिनीहरूको चाहिँ 7 ग्रेडसम्म हुने रहेछ र 7 ग्रेड पकायो भने चाहिँ 53,696 चाहिँ यिनीहरूको तलब आउन रहेछ। त्यस्तै गरी वरिष्ठ सुबेदारपछि चाहिँ उपसेनानी, उपसेनानीको चाहिँ 52,417 रुपियाँ चाहिँ तलब हुने रहेछ सुरुमा र यिनीहरूको 6 ग्रेड हुने रहेछ। 6 ग्रेड पकाइसकेपछि चाहिँ 62,899 रुपियाँ चाहिँ तलब हुन आउने रहेछ। माथिल्लो माथिल्लो पदमा जाँदै त लोभ लाग्दो तलब देखिन्छ नि होइन। त्यस्तै गरी उपसेनानी पछि चाहिँ सहसेनानी, सहसेनानीको सुरुको तलब भनेको 54,591 र यिनीहरूको पनि 6 ग्रेड नै हुने रहेछ है, 6 ग्रेड र 6 ग्रेड पकायो भने 65,511 रुपियाँ चाहिँ तलब आउने रहेछ। त्यस्तै गरी सेनानी होइन, सहसेनानी पछि सेनानी, सेनानीको चाहिँ 58,849 रुपियाँ चाहिँ सुरुको तलब र यिनीहरूको चाहिँ 8 ग्रेड हुने रहेछ है। 8 ग्रेड पकायो भने चाहिँ 74,669 हुन आउने रहेछ। त्यस्तै गरी सेनानी पछि चाहिँ प्रमुख सेनानी, प्रमुख सेनानीको चाहिँ 61,767 रुपियाँ चाहिँ सुरुको तलब रहेछ र यिनीहरूको चाहिँ 6 ग्रेड हुन आउने रहेछ र 6 ग्रेड पकायो भने चाहिँ 74,121 रुपियाँ चाहिँ हुने रहेछ। त्यस्तै गरी महासेनानी आयो। प्रमुख सेनानी पछि महासेनानीको चाहिँ 63,273 रुपियाँ चाहिँ सुरुको तलब रहेछ र यिनीहरूको 5 ग्रेड हुने रहेछ र 5 ग्रेड पकायो भने चाहिँ 73,818 रुपियाँ चाहिँ यिनीहरूको चाहिँ तलब हुन आउने रहेछ। त्यस्तै गरी अर्को आयो सहायक रथी। सहायक रथीको चाहिँ यहाँनिर 70,725 रुपियाँ हुने रहेछ सुरुको तलब र 5 ग्रेड हुने रहेछ। 5 ग्रेड पकायो भने चाहिँ यिनीहरूको चाहिँ 82,515 रुपियाँ चाहिँ तलब हुन आउने रहेछ। त्यस्तै गरी पाइलटतर्फ है चाहिँ पाइलट उपरथीको चाहिँ यहाँनिर कति हुने रहेछ भन्दाखेरि 77,139 रुपियाँ चाहिँ सुरुको तलब हुने रहेछ र यिनीहरूको चाहिँ 2 ग्रेड हुने रहेछ। 2 ग्रेड पकायो भने चाहिँ यिनीहरूले 82,281 रुपियाँ चाहिँ तलब खाने रहेछन्। अनि त्यस्तै गरी नन कम्बाडेन्टको चाहिँ सुरुको तलब चाहिँ यहाँनिर नन कम्बाडेन्टको चाहिँ सुरुको तलब चाहिँ यहाँनिर 24,702, यिनीहरूको चाहिँ 10 ग्रेड हुने रहेछ र 10 ग्रेड पकाइसकेपछि चाहिँ यिनीहरूको तलब चाहिँ 32,932 हुने रहेछ। त्यस्तै गरी रिक्रुटको चाहिँ सुरुको तलब चाहिँ 24,702 र यिनीहरूको चाहिँ ग्रेड हुने रहन्छ, 24,702 नै हुने रहेछ। त्यस्तै गरी सिपाही हामी सिपाहीको चाहिँ 26,082 रुपियाँ चाहिँ सुरुको तलब, यिनीहरूको 8 ग्रेड हुने रहेछ र 8 ग्रेड पकाइसक्यो भने चाहिँ 33,034 रुपियाँ चाहिँ यिनीहरूको तलब हुने रहेछ। त्यस्तै गरी प्युट है, प्युटको चाहिँ 26,634 रुपियाँ हुने रहेछ सुरुको तलब र यिनीहरूको पनि 8 ग्रेड हुने रहेछ। 8 ग्रेड पकायो भने चाहिँ 33,738 रुपियाँ चाहिँ तलब हुने रहेछ। त्यस्तै गरी अमलदारको चाहिँ सुरुको तलब चाहिँ 27,612 र यिनीहरूको चाहिँ 7 ग्रेड हुने रहेछ र 7 ग्रेड पकाइसक्यो भने चाहिँ यिनीहरूको चाहिँ 34,052 रुपियाँ चाहिँ तलब हुने रहेछ। त्यस्तै गरी अर्को चाहिँ हुद्दागण हुद्दा, यिनीहरूको चाहिँ 28,520 रुपियाँ चाहिँ तलब हुने रहेछ र यिनीहरूको 6वटा ग्रेड हुने रहेछ है। 6 ग्रेड पकाइसकेपछि चाहिँ 34,262 रुपियाँ चाहिँ खाने रहेछन्, सरी 26 रुपियाँ है। त्यस्तै गरी जमदारको चाहिँ 32,856 रुपियाँ चाहिँ तलब हुने रहेछ र यिनीहरूको 6 ग्रेड हुने रहेछ र 6 ग्रेड पकाइसकेपछि चाहिँ 39,426 रुपियाँ चाहिँ तलब खाने रहेछन्। त्यस्तै गरी सुबेदारको चाहिँ 34,730 तलब हुने रहेछ र यिनीहरूको 7 ग्रेड हुने रहेछ। 7 ग्रेड पकाइसकेपछि चाहिँ 42,836 रुपियाँ चाहिँ खाने रहेछन्। त्यस्तै गरी अर्को छ प्रमुख सुबेदार। प्रमुख सुबेदारको चाहिँ 40,998 तलब हुने रहेछ र यिनको 3 ग्रेड हुने रहेछ। 3 ग्रेड पकाइसकेपछि चाहिँ 45,099 खाने रहेछन्। त्यस्तै गरी अर्को छ मानार्थ उपसेनानी। मानार्थ उपसेनानीको चाहिँ 42,389 हुने रहेछ र यिनीहरूको ग्रेड हुने रहन्छ, त्यही नै भयो। त्यस्तै गरी अर्को छ मानार्थ सहसेनानी। यिनीहरूको तलब पनि 34,250 सरी 43,275, ग्रेड छैन, त्यही नै भयो। त्यस्तै गरी सहायक सेनानी, यिनीहरूको पनि तपाईँको तलब चाहिँ 43,689, यिनीहरूको पनि ग्रेड छैन, तलब त्यही नै भयो। त्यस्तै गरी उपसेनानीको चाहिँ 45,103 रुपियाँ तलब छ र 6 ग्रेड छ र यिनीहरूको चाहिँ 6 ग्रेड पकाइसकेपछि 54,121 रुपियाँ चाहिँ खाने रहेछन् है। त्यस्तै गरी उपसेनानी पछि सहसेनानीको चाहिँ 47,208 छ र 6 ग्रेड रहेछ। 6 ग्रेड पकाइसकेपछि चाहिँ यिनीहरूले 56,652। त्यस्तै गरी सेनानीको चाहिँ सुरुको तलब चाहिँ 48,737 र 8 ग्रेड हुने रहेछ। 8 ग्रेड पकाइसकेपछि चाहिँ 61,737 रुपियाँ चाहिँ खाने रहेछन्। त्यस्तै गरी प्रमुख सेनानीको चाहिँ 52,279, यिनीहरूको चाहिँ 6 ग्रेड हुने रहेछ र 6 ग्रेड पकाइसकेपछि चाहिँ 62,737 खाने रहेछन्। अनि त्यस्तै गरेर महासेनानी यिनीहरूको चाहिँ 56,787 रुपियाँ सुरुको तलब रहेछ, 56,787 र यिनीहरूको चाहिँ 5 ग्रेड हुने रहेछ र 5 ग्रेड पकाइसकेपछि चाहिँ 66,252 हुने रहेछ। त्यस्तै गरी यहाँनिर सहायक रथीको चाहिँ 60,950 सुरुको तलब र यिनीहरूको चाहिँ 5 ग्रेड हुने रहेछ। 5 ग्रेड पकाइसकेपछि 71,110 रुपियाँ हुने रहेछ। अनि उपरथीको चाहिँ 72,082 रुपियाँ चाहिँ यिनीहरूको सुरुको तलब र यिनीहरूको चाहिँ 2 ग्रेड हुने रहेछ। 2 ग्रेड पकाइसकेपछि चाहिँ 76,888। त्यस्तै गरी रथीको चाहिँ सुरुको तलब 74,221 र यिनीहरूको चाहिँ 2 ग्रेड हुने रहेछ र 2 ग्रेड पकाइसकेपछि चाहिँ यिनीहरूको तलब चाहिँ 79,169। त्यस्तै गरी प्रधान सेनापति, सबभन्दा माथिल्लो तहमा आइसक्यौँ हामी। प्रधान सेनापति होइन, नेपाली सेनाको यिनीहरू प्रधान सेनापतिको तलब चाहिँ 77,211 र यिनीहरूको दुई ग्रेड, दुई ग्रेड पकाइसकेपछि चाहिँ 82,359 रुपियाँ चाहिँ तलब खाने रहेछन्। हस् त, नेपाली सेनाको यो तलब कस्तो लाग्यो होइन, तलबमा चित्त बुझ्यो कि बुझेन अहिलेको महँगाई अनुसार, देशको परिस्थिति अनुसार कमेन्ट गर्न नबिर्सनु होला। अहिले भने बिदा हुन्छ, नमस्ते।